कुनै क्वेसन? फेरि मजाले नडराइकन पुरै ओपेनली पहिला आफ्नो मनलाई खोल्नु, भित्र खोलिदिनु के, यसलाई डर नाम चिजै हटाइदिनु। एनीबडी? एनीबडी छ कोही क्वेसन गर्ने? टिएसएस। जोडले भन्नु न। टिएसएस नेपाल। टिएसएस नेपाल। टिएसएस नेपाल। टिएसएस नेपाल भनेको आज हरेक मान्छेको माइन्डमा किन गयो हरेक? त्यसैले भनिरहेको छु तिमीहरूलाई कि यदि तिमीहरूले आफ्नो जीवनमा केही गर्न चाहन्छौ, केही बन्न चाहन्छौ भने सबभन्दा पहिला आफ्नो विद्यार्थी लाइफलाई, स्टुडेन्ट लाइफलाई राम्रोसँग बुझ्नु पर्यो। विद्यार्थी वास्तवमा विद्यार्थी अहिले किन बिग्रिरहेछ, विद्यार्थी सबै विद्यार्थी किन सक्सेस गर्न सक्दैन, विद्यार्थीको लाइफमा यस्ता समस्याहरू किन गर्नु, के गर्नु, फोकस गर्नु, नलेजलाई सही डाइरेक्सनमा दिनु र त्यसमा मेहनत गर्नु। के गर्नु? अहिले तिमीहरू विद्यार्थी होइन, विद्यार्थीको मेन काम के हो? अहिले तिमीहरू त म जस्तो युट्युबर बन्न सक्दैनौ, म जस्तो तिमी अहिले हिरो बन्न सक्दैनौ, सोनू शर्मा जस्तो अहिले तिमी बन्न सक्दैनौ, होइन, सलमान खान जस्तो अहिले हिरो बन्न सक्दैनौ, होइन, अमिताभ जस्तो तिमी बन्न सक्दैनौ। तिम्रो अहिले विद्यार्थी हो, तिम्रो काम के हो अहिले? पढ्ने। त पढ्ने काम हो भने पढ्नेमा 100% लगाइदिने। के गरिदिने? 100% बुझ्छौ तिमीहरू? पुरा फुल टाइम लगाइदिने, फुल मेहनत लगाइदिने, जति चाहियो। बुझ्नुभयो कुरा? त्यसैले भनिरहेको छु कि विद्यार्थी कोही भन्छ म फर्स्ट गर्न सकेन, म सेकेन्ड गर्न सकेन, म थर्ड गर्न सकेन, म केही बन्न सकेन, लास्टमा गएर के हुन्छ? आमा बाबाको दोष पनि छ, होइन? मेरो आमाले मलाई पैसै दिएन पढ्न टाइमै, म गरिब थिएँ, बहाना दिन्छ, एक्सक्युज दिन्छ। के एक्सक्युज नदिनु, यो सबै बहाना हो। म पनि ठुलो घरको छोरा होइन, मेरो घरमा आउन सक्छौ, हेर्न सक्छौ, होइन? र म आफ्नो मुखले भनिरहेको छु, म एउटा नर्मल फ्यामिली, मिडल फ्यामिली, किसानको छोरा हुँ, तिमीहरू जस्तै घरको फ्यामिली हुँ। र म इन्जिनियर बनिसकेँ, तर मेरो भित्र होइन जुन कुरा ट्यालेन्ट थियो मसँग, त्यो ट्यालेन्ट लुकेको थियो कि। सानैदेखि मेरो मन थियो, म सानैदेखि क्लासमा डान्स गर्ने, गीत गाउने, होइन, अगाडिमा आएर बोल्ने चकचके थिएँ कि म बेलादेखि नै। अनि त्यही कारणले म आफूलाई जब जुन दिन मलाई बुद्धि आयो, मेरो माइन्डमा अचानक बुद्धि आयो, मैले बुझ्न सकेँ, आफूलाई चिन्न सकेँ, हो म पृथ्वीमा किन आएछु, मेरो काम के हो, म त फेरि जन्मिँदैन, यो मपालिकामा होइन, यो आमाको के भन्छ अरे पेटबाट, त्यसले फेरि म जन्मिन सक्दिनँ। त जे गर्नु छ यतै गर्नु छ, यही धरतीमा गर्नु छ। सुखसागर नामले फेरि त म जस्तै मान्छे म फेरि जन्मिन्छु यहाँ। जे गर्नु छ एकपल्ट ठुलो गर्नु छ। मरिसकेपछि मान्छे मलाई चिनोस्, नाम लोस् र युट्युबमा हेरोस् कि वास्तवमा समाजको लागि के गरेछ। म तिमीलाई फ्रीमा यहाँ दिइरहेको छु। यही बोल्नको लागि, यही सिकाउनको लागि मान्छे होइन लाखौँ रुपियाँ लिन्छ। काठमाडौँ जानु, दिल्ली जानु, बेङ्गलोर जानु, मलेसिया, दुबई जानु, होइन, इङ्ल्यान्ड जानु, युरोप जानु, जहाँ जानु पैसा लिन्छ। म किन दिइरहेको छु थाहा छ तिमीलाई यो कुरा? किनकि
Wish you all the best. Thank you.